आज मलाई गिफ्ट के आयो भन्दाखेरि यत्रो झोला आएछ के। यो झोलामा चाहिँ के छ भनेर खोलेर हेरौँ है त। यो चाहिँ के छ भनेर मैले चाहिँ अब हेरिसकेको छु। हजुरहरूले चाहिँ पन्जा लगाएको देखेर पनि थाहा पाउनु होला के रहेछ, सिजन के छ, यो झोलामा के छ भनेर होइन। चाहिँ आज बिहानै उठ्ने बित्तिकै आएको यो चाहिँ कोसेली। आमा त पुरै च्यापच्याप आएर छ नि त। वाउ त पुरै पाकेको नि, हेर्नु त। आज चाहिँ हाम्रो घरमा आएको कोसेली। यसलाई चाहिँ कसरी काट्ने, अनि यो चाहिँ खाने सिजन आएछ नि त, अब त कटहर खाने सिजन पनि आयो होइन। यसलाई चाहिँ कसरी काट्ने भनेर म चाहिँ यो पुरै भिडियो हेर्नु सिकाउँछु कि। अनि यो हातमा चाहिँ पन्जा पाइनँ, पन्जा नपाइसकेपछि, ग्लोभ्स नपाइसकेपछि चाहिँ यसरी तेल आफूसँग के छ तेल यसरी हातमा मस्त लाउनुपर्छ कि। यो चाहिँ च्याप्प हातलाई चिल्लो बनाइसकेपछि चाहिँ अब हामीसँग एउटा चक्कु हुन्छ त घरमा, चक्कु लिने, चक्कुले चाहिँ यसलाई चाहिँ मस्त बिचमा काट्नुपर्छ कि। कति छिटै कटहर खान बेला यस्तो मजाले बिहान बिहान घरमै आइपुगेको हेर्नु त। आमा त ल हेर्नु, यसरी काटिसकेपछि यसलाई चाहिँ हामीले यसरी निकाल्नुपर्छ कि। निकालिसकेपछि यता चोप टाँसिन्छ, चोप टाँसिन्छ भनेर हामीले यो बोरा राखेको हो कि। यति राख्यो भने सफा गर्न नि परेन। ल हेर्नु त कति छिटै कटहर खाने बेला भएछ कि। ल हेर्नु त, एउटा सानो कचौरा ल्याउनु त बुढो। चोखो पाक्यो भने चाहिँ एउटा भगवान् सबैजनालाई घर जे जस्तो भयो भने चढाउनु पर्छ कि। यो चाहिँ हाम्रो घरको सबै के के हुनुहुन्छ सबैजनालाई भगवान् सम्झेर चढाइदिएँ मैले चाहिँ। अब यो चाहिँ दाना निकालेँ मैले चाहिँ। हेर्नु न हातमा तेल लाग्यो, त्यस्तो नराम्रो त होइन, हात चाहिँ मस्त धोएको हो। हेर्नु न यस्तो राम्रो यसरी कत्रो कत्रो दानामा। फाइनल्ली हामीले चाहिँ यसरी कटहर निकालेर पनि दाना निकालेर पनि सक्यौँ। यसरी निकाल्नुपर्छ अनि यसलाई चाहिँ हटाउनुपर्छ कि। यो निकालिसकेपछि यसलाई हटाएर चाहिँ साइड साइडमा छ कि अझै भनेर यसरी हेर्न सकिन्छ सजिलै। हाम्रो चाहिँ यति छुटेको रहेछ कि। हेर्नु अब चाहिँ सकियो, यति रहेछ क्यारे। ल फाइनल्ली हाम्रो चाहिँ आजको गिफ्ट पनि, फर्स्ट खाना पनि, आजको खाजा पनि कटहर आयो कि। हेर्नु न वाउ त कति मिठो देखिएको छ कि। ल यति सजिलै हुन्छ कि। यसलाई चाहिँ यसरी राख्ने, यसरी राखिसकेपछि चाहिँ यसलाई चाहिँ हामीले सजिलै यसरी फोल्ड गरिसकेपछि सफा गर्न चाहिँ एकदम सजिलो हुन्छ। तेल लगाएको भएर चक्कुमा पनि खासै लगाएको छैन नि त। अब चाहिँ यसलाई चाहिँ हामीले भरे 1 लिटर दुध ल्याएर चाहिँ दुधमा खाना चाहिँ एकदम मिठो हुन्छ नि त। हजुरहरू त्यसै पनि खान सक्नुहुन्छ। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ 1 लिटर दुध अथवा कति चाहिन्छ आफूलाई त्यति ल्याएर चाहिँ हामी बेलुका खान्छौँ। ल है साथीहरू, यो चाहिँ चाखौँ है त। अब काटेको दिन अलिकति चाहिँ चाख्नु पऱ्यो नि त। यसलाई चाहिँ यसरी निकाल्ने, निकालिसकेपछि हजुरहरू कसरी खानुहुन्छ आफ्नो स्टाइलले खान सक्नुहुन्छ। हामीले चाहिँ एक गेडा यसरी राख्ने, यो गेडा पनि तरकारी हुन्छ कि छुट्टै गऱ्यो नि। ल मिठो। हजुरहरूलाई कस्तो मन हुन्छ कमेन्ट गर्नु है त।